के को हिम्मत, के को दम ती मूर्ख कतिपयहरूको जे गाउँलाई विभाजित पारेर राख्ने छ दम छैन। म कसरी भोलिको दिनमा म यो पदबाट हटेँ भने मलाई भोलि मान्छेले झिँगाले पनि पुछ्दैन, उहाँलाई आफ्नो औकात थाहा छ। गाउँ बिगार्ने मान्छेको अर्को एउटा विशेष क्यारेक्टर के हो भन्दाखेरि उसले आफू बाहेक सबैलाई नराम्रो देख्छ, सम्पूर्ण समाजलाई गलत देख्छ, सम्पूर्ण समाजलाई नजान्ने मूर्ख ठान्छ गाउँ बाँड्ने मान्छेले। म यसलाई सपोर्ट गर्दाखेरि त्यो रिसाउँछ कि भन्ने तपाईँले सोच्नुहुन्छ भने तपाईँहरू गुलाम हो। नमस्कार, आउनुहोस् आज कुरा गरौँ हाम्रो समाज किन यति विभक्त, हाम्रो गाउँ किन यति विभक्त भन्ने विषयमा। र यसलाई विभक्त नभनेर हाम्रो साझा शब्दमा गाउँ भाँडुवा, गाउँ भाँडिएको पनि भनिन्छ। र भाँड्ने मान्छेलाई हामी गाउँ भाँडुवा भन्छौँ। र हाम्रो समाज यति भाँडिन्छ किन, यति विभाजित किन हुन्छ, हाम्रो गाउँ यति टुक्रा टुक्रा किन हुन्छ सामाजिक रूपमा, हाम्रो गाउँमा एकताहरू क्षणिक भरको लागि किन मात्रै हुन्छ, क्षणिक भरकै लागि मात्र किन हुन्छ, यी सब विषयहरू आज मैले जति भेटेँ त्यो विषयमा म चर्चा गर्न जाँदैछु। तपाईँहरू सबैजनालाई यसमा स्वागत छ र भिडियो सुरु गर्नुभन्दा अगाडि नै तपाईँहरूले यसलाई सेयर गर्नुहोला, फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। धन्यवाद। हाम्रो समाजमा कतिपय यस्ता मान्छे छन् जुन मान्छेहरू उहाँहरू हुन त ठुटे लिडर हो, ठुटे नेता। अगाडि ठुटे नेताको मैले एउटा भिडियो पनि बनाएको छु, तपाईँहरूले हेर्नुहोला ठुटे नेता कसलाई भन्छन् भनेर। ठुटे नेताहरू हुनुहुन्छ जसको त्यो गाउँ र त्यो मञ्च बाहेक अर्को स्थान काहीँ छैन र उहाँले आफ्नो छाती फुलाएर हिँड्नको लागि, बेला बेला स्टेजमा उठेर गाम्छा लगाउनको लागि, मान खोज्नको लागि, म यो हुँ भन्नको लागि उहाँलाई त्यो स्टेजमा पुग्नको लागि त्यो मञ्च चाहिन्छ, त्यो समिति, त्यो अनुष्ठान, त्यसमा त्यो पद उहाँलाई चाहिन्छ। त्यसैले गर्दाखेरि त्यो पदलाई बचाइराख्नको लागि उहाँले आफ्नो लबी सृष्टि गर्नुहुन्छ। उहाँले आफ्नो लबी जब सृष्टि गर्दाखेरि राम्रो मान्छेलाई रोक्नु पर्यो। जित्ने दुइटै मात्रै उपाय छन्, एउटा सबैभन्दा राम्रो हुनु पर्यो या त राम्रो जतिलाई आफूभन्दा बिग्रेको बनाउनु पर्यो। त्यसैले उहाँहरू सबैभन्दा राम्रोतर्फ नगएर राम्रो जतिलाई नराम्रो देखाउन कोसिस गर्नुहुन्छ र त्यसमा उहाँहरूका पुच्छर कतिपयहरू हुन्छन्, भक्ति कतिपयहरू हुन्छन् जसले उहाँहरूलाई भगवान भनेर पूजा गरेका हुन्छन्। उहाँले सबै थोक जे भने पनि ल ल नै भन्नुहुन्छ। ती दुई चारजना मान्छेहरूले गर्दाखेरि हाम्रो गाउँ विभाजित भएको हुन्छ, गाउँ टुक्रा टुक्रा भएको हुन्छ। यसमा सम्पूर्ण जनताको पनि दोष छ, हाम्रो पनि दोष छ, यो हामीले मान्नुपर्छ। हजुर, हाम्रो पनि दोष छ। हामीहरूले आफै जानीबुझी गाउँ भाँडिन दिएका थियौँ, गाउँलाई विभाजित हुन दिएका छौँ। हामीलाई थाहा छ यो मान्छे नराम्रो, हामीलाई थाहा छ यो मान्छे नराम्रो, यसले भनेको कुरो असत्य हो र पनि हामी समयमा बोल्दिनौँ। त्यसैले गर्दा त गाउँ बाँडिन्छ। नभए के को हिम्मत, के को दम ती मूर्ख कतिपयहरूको जे गाउँलाई विभाजित पारेर राख्ने छ दम छैन। उहाँहरू सधैँ सत्यतासँग डराउनुहुन्छ। कुनै एउटा मान्छेले राम्रो विचारधाराले समाजमा काम गर्दै आएछ भने उहाँ डराउनुहुन्छ, भोलिको दिनमा यो पपुलर हुन्छ समाजमा, यसले स्थान भेट्छ, यसले सम्मान भेट्छ, म कसरी बाँच्नु, अनसिक्योर फिल। उहाँहरूलाई आफ्नो सुरक्षाको अनिश्चयता हुन्छ। उहाँले सोच्नुहुन्छ अब म कसरी भोलिको दिनमा म यो पदबाट हटेँ भने मलाई भोलि मान्छेले झिँगाले पनि पुछ्दैन। उहाँलाई आफ्नो औकात थाहा छ। त्यसैले उहाँहरू के गर्नुहुन्छ, चार पाँचजना आफ्ना भक्तहरूलाई बोलाएर गाउँ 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 पसेर, घर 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 पसेर त्यो मान्छेको बदनाम गाउँदै गाउँदै हिँड्नुहुन्छ। त्यसैले हामी पनि सोझा, जे भन्यो त्यही ल ल, त्यही अँ अँ, त्यसमा हामी लाग्छौँ र हामी गाउँ विभाजित हुन्छौँ। गाउँ बिग्रिनेको एक मात्र कारण यही हो। र यही भने यस पछाडि हाम्रो समाज किन यति विभाजित, हामी पछाडिएर रहेको कारण किन हामी विभाजित भएकाले गर्दाखेरि हामीलाई थाहा छ एकतामा बल छ, तर त्यो एकतामा बल हामी मान्दिनौँ। हामी त वीर नि त, गोर्खा गोर्खा एक्लै मर्न डराउँदैन।
त्यसैले गर्दाखेरि हामी यो सोचले गर्दाखेरि हामी विभाजित भएर बस्छौँ। आफूलाई प्रयोजन भएको बेला मात्रै हामीलाई समाज चाहिन्छ, आफूलाई जरुरत भएको बेला मात्रै आफूलाई आफ्ना मान्छे चाहिन्छ। जुन बेला आफूले सघाउने बेला हुन्छ नि, जब आफूले सत्य बोल्ने बेला हुन्छ, कसैलाई अन्याय भएको देखेर जब आफूले त्यसलाई यो गलत भयो भन्ने बेला हुन्छ, त्यतिखेर हामी हेर्छौँ मैले यो बोल्दा को रिसाउँछ कि, अमुक पो रिसाउँछ कि, फलानु पो रिसाउँछ कि, त्यतिखेर हाम्रो गाउँ विभाजित हुन्छ, त्यतिखेर हाम्रो समाज विभाजित हुन्छ। त्यसले चोट भेट्छ। म असत्यमा थिइनँ, म राम्रैमा थिएँ र पनि मलाई जानी बुझी मान्छेहरूले सघाएनन्, अब म यो गाउँमा सघाउँदिनँ। यो उसको मेन्टालिटी आउनु स्वाभाविक हो, किनकि तपाईँले सघाउनु भएन नि त। नभए के को हिम्मत ती दुई चारजना मान्छेको जसले गाउँ विभाजित पारे। र त्यसैले म आह्वान गर्छु, ती दुई चारजना मान्छे जुन मान्छेहरूलाई त्यो पदबाट हटिसके पछाडि कतै केही चिनो चपेटो उहाँहरूको सामाजिक स्थान रहँदैन, उहाँहरूले त्यो स्थान जोगाउनको लागि समाजलाई विभाजित पार्नुहुन्छ र त्यो लय लयमा लागेर आफ्नो विवेक बुद्धि नभएर मूर्ख जस्तो उहाँहरूको लय लयमा लागेर अघि बढ्दै तपाईँहरू नजानुहोस्, आफ्नो विवेकले सोच्नुहोस्। महाभारतको कुरो तपाईँहरूलाई थाहा छ, द्रौपदीको वस्त्रहरण। द्रौपदीको वस्त्रहरण गरेको थियो दुर्योधनले, दुशासनले, तर उसलाई गर्ने साहस त्यहाँ त्यो सभामा रहेका सबैले दिएका थिए। त्यसैले गर्दा सबै मरे। द्रोणाचार्य, भीष्म पितामह, कर्ण, सबैलाई अफसोस लागेको थियो यो गर्न हुँदैन, तर उहाँहरूले बोल्नु भएन। त्यो मान्छेले सल पायो, त्यसले गर्दा वस्त्रहरण भयो, नराम्रो कुकृत्य भयो। तर त्यसको सजाय त्यसले मात्रै भेटेन, त्यो चुप लाग्ने सबैले भेटे। त्यसैले समयमा जति तपाईँहरू आज गाउँ भाँडिन दिएने मान्छेहरूले, जसले गर्दा अरूले भाँडिरहेका छन्, दिने मान्छेहरूले पनि यदि मैले सजाय पाउन हुँदैन भन्न छ भने तपाईँहरूले आवाज उठाउन सक्नुपर्छ, तपाईँहरूले बोल्न सक्नुपर्छ। आज हाम्रो कुनै मान्छे एउटा हिम्मत देखाएर समाज सुधार्न, आफ्नो जातिको मान मर्यादाको लागि यदि अघि बढेर आउँछ र भने त्यसलाई रोक्न दुई चारजना मान्छेहरू आउँछन् भने ती मान्छेहरूलाई रोक्ने कर्तव्य पनि तपाईँहरूकै हो। र आफ्नो कर्तव्य मान्नुहोस्, अरूलाई मात्रै दोष नलगाउनुहोस्। गाउँ बिगार्ने मान्छेको अर्को एउटा विशेष क्यारेक्टर के हो भन्दाखेरि उसले आफू बाहेक सबैलाई नराम्रो देख्छ, सम्पूर्ण समाजलाई गलत देख्छ, सम्पूर्ण समाजलाई नजान्ने मूर्ख ठान्छ गाउँ बाँड्ने मान्छेले। र उसलाई पनि थाहा छ ऊ अब गलत हो, तर उसले त मान्दैन। जिद हुन्छ, आफ्नो जिद, त्यो जिदमा ऊ झुक्न नसकेर, समाजमा ऊ झुक्न नसकेर समाजभन्दा ठुलो हुँ म, यो समाजमा हुने सब झारपात हुने, यिनीहरूको केही भेल्यु छैन, मैले जे भनौँ त्यही हुन्छ भन्ने मेन्टालिटी उसमा आएको कसले गर्दा? हामीहरूले गर्दा। त्यसैले गर्दाखेरि हामीहरूले उहाँहरूको औकात देखाउन जरुरी छ। सबैजनाले ती मान्छेहरूलाई चिनाउन जरुरी छ। तिमीहरूले भन्दा हामी भाँडिन्नौँ। अरे म कुन चाहिँसँग बात मार्नुपर्छ, को मान्छेसँग म राम्रो लाग्छ बोल्दाखेरि, कसो घरमा म जानुपर्छ, म जानुपर्छ र ऊ रिसाउँछ भनेर म जाने नजाने, त्यो त हुन सक्दैन नि भाइ। म जसलाई समर्थन गर्छु त्यो मेरो खुल्ला समर्थन, मेरो आफ्नो समर्थन हो नि त। म यसलाई सपोर्ट गर्दाखेरि त्यो रिसाउँछ कि भन्ने तपाईँले सोच्नुहुन्छ भने तपाईँहरू गुलाम हो। तपाईँहरू अझै पनि स्वाधीन हुन सक्नु भएको छैन, माइन्डमा अझै पनि दासत्व छ। आफ्नो मनले सोच्नुहोस्, तपाईँहरूको मनमा भगवान हुनुपर्छ। अन्याय कसैलाई नगर्नुहोस्, पाप कसैलाई नगर्नुहोस्। त्यसको पछाडि के डर, के को डर? गलतलाई गलत भन्ने हिम्मत छैन तपाईँहरू। यस्तो तपाईँहरू गोर्खा हो भने गलतलाई गलत भन्न सक्नुपर्छ, तपाईँहरूले सहीलाई सही भन्न सक्नुपर्छ। काहीँ बिग्रिँदैछ कुनै ठाउँमा म जाँदाखेरि त्यो रिसाउँछ भने रिसाओस्, यदि मलाई राम्रो लाग्छ भने म जान्छु, उसलाई पनि भेट्दा अर्को रिसाउँछ भने म त्यसलाई पनि भेट्छु। त्यो रिसाउने रिसाइराखोस् न भाइ, मलाई सिधै आएर नभेट भन्न सक्छ? सक्दैन नि। तपाईँलाई पनि सक्दैन। लास्टमा गएर उनीहरूको व्यक्तिगत कतै केही छ भने गाउँ विभाजित हुँदैन, उनीहरू दुईजना मात्रै विभाजित भएर बस्छन् या तिनजना मात्रै विभाजित भएर बस्छन्। गाउँ विभाजित भएको राम्रो होइन, कुनै एउटा अनुष्ठान विभाजित भएको राम्रो होइन, कुनै एउटा समिति विभाजित भएको राम्रो होइन। यदि गठनमूलक हो, यदि समयले माग गरेको छ, भौगोलिक त्यस्तै स्थितिहरू आएका छन्, त्यतिखेरको कुरो भिन्दै हो। त्यतिखेर समाजले बसेर खुसी खुसी छुट्टिनु भनेको पनि राम्रै हो। घर बढेको त राम्रो हो नि, तर बाजेर बढेकै राम्रो होइन। र यो कुरा राख्नुहोस्, आफ्नो समाजलाई एकत्रित पार्नमा अरूको भूमिकालाई तपाईँहरू नपर्खिनुहोस्, आफ्नो भूमिकालाई तपाईँहरूले पर्खेर आफ्नो भूमिका पालन गर्नुहोस्। तपाईँको समय अहिले नै हो, तपाईँले अहिले आफ्नो भूमिका लिनु भएन भने पछि तपाईँका छोराछोरीले तपाईँको काम गर्न सक्दैन। त्यतिखेर पनि विभाजित समयमा अझै टुक्रा टुकुर भएको समाजमा उहाँहरूले पनि त्यही मेन्टालिटी हुन्छ र तपाईँहरूलाई दोष दिनुहुन्छ। त्यसैले अहिले तपाईँहरूको समय हो, तपाईँहरूले तपाईँहरूको समाजलाई एकत्रित पार्नुपर्छ। आउनुहोस्, हामी सबै मिलेर आफ्नो सिङ्गो जातिको उन्नतिको लागि हामी काम गरौँ। यही भन्दै सबैजनालाई बिदा माग्छु। धन्यवाद। जय गोर्खा। हामी एकत्रित रहौँ।